दर्शकवृन्द नमस्कार। हरेक दिन यसै समय बिटीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर बिष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याएर विभिन्न विषयमा छलफल तथा कुराकानी गर्ने गर्छौँ र आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ भर्खरै समापन भएको अथवा भर्खरै सकिएको मिस कल्चरल फारवेस्ट को सेकेन्ड रनर अप विमला चौधरीलाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग विभिन्न विषयहरूमा यो मिस कल्चरलका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय अथवा विमला चौधरी भनेर मैले त परिचय दिएँ, तर यहाँको थप परिचयहरू आफूले आफूलाई चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ?
मेरो नाम विमला चौधरी, मेरो घर चाहिँ फुलबारी। म यही धनगढीमै केएमसी कलेजमै कक्षा 12 मा अध्ययनरत गर्छु। अहिले चाहिँ मिस कल्चरल फार वेस्टको सेकेन्ड रनर।
भनेपछि यहाँ पढाइमा व्यस्त?
हजुर, पढाइमै।
अनि पढाइ सँगसँगै जुन अहिले यहाँ मिस कल्चरल फार वेस्ट कार्यक्रममा सहभागी भएर सेकेन्ड रनर अप हुनुभयो, समय चाहिँ कसरी मिलाउनु भयो?
समय यस्तो हो कि मेरो कलेज चाहिँ डेमा लाग्छ, अनि हाम्रो ट्रेनिङ एक महिनाको थियो होइन, यसको ट्रेनिङ 4 बजेदेखि थियो, मेरो टाइम मिलिहाल्थ्यो।
भनेपछि एक महिना चाहिँ पढाइ र यो तालिमलाई चाहिँ सँगसँगै अगाडि बढाउनु भयो।
हजुर।
यो के हो, यो मिस कल्चरल जुन फार वेस्ट यो प्रतियोगिता भयो, यसलाई कसरी चिनाउने, यो किन आयोजना भयो, के लाग्छ यहाँलाई?
मिस कल्चरल जस्तै मिस नेपाल, मिस सुपा हुन्छ, त्यस्तै पनि मिस कल्चरल फार वेस्ट नेपाल भनेपछि हाम्रो यता सुदूरपश्चिमको आफ्नो कल्चरहरूलाई आजको जमानामा सबैले आफ्नो कल्चरलाई बिर्सिँदै गइरहेछन्, त्यसैले यता पनि आफ्नो कल्चरलाई प्रेजेन्ट गर्ने, रिप्रेजेन्ट गर्ने भनेर यो।
भनेपछि आफ्नो जुन संस्कृति हो, आफ्नो परम्परा हो, त्यसलाई चाहिँ अब बिर्सिनु हुँदैन भन्ने उद्देश्यले नै यो प्रोग्राम चाहिँ राखियो।
हजुर, आफ्नो संस्कृतिलाई बचाउनको लागि जोगाउने अभियानहरू जस्तै।
तपाईँ मिस कल्चरल फार वेस्टको सेकेन्ड रनर अप हुनुभयो, कति मेहनत गर्नु पर्यो?
मेहनत त गर्नै पर्यो, त्यसको लागि ट्रेनिङ गर्नु पर्यो, यता फेरि यता ट्रेनिङ आउने, उता कलेज जाने, फेरि उता पसल हेर्ने, अनि त्यसको लागि त्यहाँ क्वेसनहरू सोध्छन्, त्यसको लागि पनि तयारी गर्ने।
तपाईँ व्यापार पनि गर्नुहुन्छ त्यसो भए?
हजुर।
ए, भनेपछि समयलाई कसरी मिलाउनु भयो?
समयलाई यस्तो, बिहान म पसलमा बस्थेँ एकछिन, अनि डेमा कलेज जान्थेँ, इभिनिङमा यता आउँथेँ। डेमा चाहिँ, डे र इभिनिङमा दिदीले हेरिदिनुहुन्छ पसल।
अब तपाईँ चाहिँ सेकेन्ड रनर अप हुनुभयो। अब यो कार्यक्रमकै नाम छ मिस कल्चरल फार वेस्ट भनेर छ। तपाईँ कुन कल्चरबाट प्रतिनिधित्व गर्नुभयो?
मैले आफ्नै चौधरीको कल्चरको प्रतिनिधित्व गरेँ यसमा।
अब के छ चौधरी कल्चरहरू अहिले कस्तो अवस्थामा छ? अब पछिल्लो समयमा त धेरैले चाहिँ आफ्नो संस्कृति बिर्सिँदै गएका छन्, पश्चिमी संस्कृतिको प्रभाव परेको छ। यो थारू अथवा चौधरी संस्कृतिलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
चौधरी संस्कृतिलाई कुन रूपमा भन्दाखेरि?
कसरी अगाडि बढिरहेको छ चौधरी संस्कृतिमा, अथवा हिजोको जुन संस्कृतिहरू थियो त्यो लोप भइरहेको भन्ने कुराहरू पनि छ, के लाग्छ यहाँलाई चाहिँ, यहाँको विचार चाहिँ के छ?
हजुर, त्यस्तो जस्तै हामीले चौधरी ड्रेसहरू लाउन, अब आजकलको जमानामा सबै यस्तो भेस्ट पाइन्ट, हट प्यान्ट त्यस्तो लाउँछन् नि, त्यस्तो लाउँदैमा कोही संस्कृतिलाई बिर्सिँदैन, तर त्यस्तो लाउँदैमा पनि आफ्नो संस्कृतिलाई जस्तै कुनै माघी पर्व भयो, दसैँ भयो, त्यस्तो त्यस्तो प्रोग्राममा आफ्नो कल्चरहरूलाई अगाडि बढाउनुपर्छ। आफ्नो कल्चरको बारेमा त्यहाँ प्रोग्रामहरू राख्न सकिन्छ, कल्चरहरू त्यो ड्रेसहरू लगाएर त्यहाँ प्रोग्राम चलाउन सकिन्छ। त्यसैले
अब तपाईँले भने जस्तै अब यो कार्यक्रमहरू गर्दैमा संस्कृति जोगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ कसरी सम्भव होला? जस्तै अब तपाईँले कुन रूपमा चिन्ने, तपाईँ एउटा थारू प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ थारू नै हो भन्नको लागि त आखिर आफ्नो कल्चरहरू छैन भने मान्छेले चिन्ने कसरी, गाह्रो हुँदैन?
त्यस्तो त हुन्छ। तर जस्तै म चौधरी, मेरो नाम नै विमला चौधरी आउँछ। जस्तै अहिले त म कल्चर ड्रेस लगाएको छैन, तर त्यस्तो फङ्सनहरूमा चाहिँ आफ्नो कल्चर ड्रेस नै लगाउँछु।
अब जस्तै अब त्यसो भए जुन थारू कल्चर छ, थारू कल्चरको अब लोप भइरहेको छैन, जे होस्
लोप भइरहेको छ, तर पनि हामीले आफ्नो कल्चरलाई बचाइराखेको छौँ।
के चाहिँ गर्नु पर्ला बचाउनलाई चाहिँ?
आफ्नो कल्चर बचाउनलाई जस्तै आफ्नो गाउँमा होमस्टेहरू खोल्ने, जस्तै हामीले हाम्रो गाउँमा पनि होमस्टे भएको थियो, त्यो भाडा गाउँमा अहिले भएको छ नि भाडा होमस्टे, त्यहाँ भाडा होमस्टेमा आफ्नो कल्चरहरू लगाउने, जस्तै त्यहाँ हुने नाच, लत्तौवा नाच, सखिया नाच, मगरौवा नाच सबै हुन्छ त्यहाँ। अनि परिकारहरू जस्तै चौधरीहरूको परिकार घोङ्गी, ठिक्री, खरिया सबै त्यहाँ पकाएर त्यहाँ खिलाउँछन्। त्यस्तै हाम्रो गाउँमा पनि भएको थियो, आफ्नै ड्रेसहरू लगाउने अनि आफ्नो नाचगान गर्ने अनि आफ्नै जस्तै चौधरीको परिकारहरू हुन्छ नि तिनीहरू बनाएर अनि खिलाउने। अनि त्यहाँ
चौधरीहरूको परिकार चाहिँ अहिले लोकप्रिय हुँदै गएको छ, धेरैले मन पराउँछन्। अब जस्तै यो सखिया नाच, मुङ्ग्रुवा नाचका कुराहरू गर्नुभयो, झुमुरा नाचका कुरा गर्नुभयो, यी नाचहरू अहिले विभिन्न कार्यक्रमहरूमा मात्र देखिन्छन् भने अब सबै सबै ठाउँमा त अब यी नाचहरूमा नाच्नुभन्दा पनि बरु हिन्दी गानाहरूमा नाच्नतिर उत्प्रेरित छन् अहिलेको युवाहरू चाहिँ।
हजुर छन् त्यस्तो, तर अब सबै जस्तै विवाह भयो, जस्तै पार्टी भयो त्यस्तोहरूमा नाच्छन्, तर जस्तै यस्तै कल्चरल प्रोग्राममा त्यति चाहिँ उ गर्दैनन्, आफ्नो कल्चर नै रिप्रेजेन्ट गर्छन्।
गर्छन्।
हजुर गर्छन्।
अनि तपाईँ सेकेन्ड रनर अप हुँदाखेरि एक महिनाको अवधिमा, एक महिना लाग्यो तपाईँलाई यो कार्यक्रम सिद्ध्याउन र सेकेन्ड बन्नसम्म एक महिना लाग्यो। अरू के के कुराहरू चाहिँ गर्नुभयो त्यो प्रोग्रामभित्र बसेर चाहिँ तपाईँले के के कार्यक्रम चाहिँ गर्नुभयो अथवा के के गर्नुभयो?
हामीले त्यो यो हाम्रो कल्चर थिम भएकोले हामीले कल्चरल यो मिस कल्चरल भनेपछि त कल्चर थिमै भयो, त्यसैले हामीले एउटा जातिको या जसको पनि जुन जातिको भए पनि हामीले एउटा थाहा पाउनु थियो कि, त्यसैले हामीलाई हाम्रो सरहरूले त भाडा होमस्टेमा त्यो आफ्नो कल्चर रिसर्चको लागि लग्नुभएको थियो कि उता हामीले चौधरीको बारेमा सबै कुरा थाहा पायौँ। जस्तो
भनेपछि अब तपाईँ एउटा थारूको छोरी अथवा चौधरी समुदायको छोरी, अब तपाईँ थारू समुदायमै हुर्केको एउटा छोरी, तर थारू समुदायमा के के कुराहरू रहेछ, के के गर्दा रहेछन् भनेर भादा होमस्टे नै पुग्नु पर्यो त्यसो भए।
अब होइन, म चौधरीमा हामी दुईजना मात्रै थियौँ, अरू त चौधरी थिएन नि, त्यसैले कि यस्तो।
भनेपछि सबै सहभागीहरूले चाहिँ सबै कल्चरहरूको प्रस्तुति चाहिँ गरे त्यसो भए।
हजुर सबै।
तपाईँले थारू बाहेक अरू कसको गर्नुभयो?
मैले थारूको गरेँ अनि अर्को राणाको गरेँ, राणा अनि थारूको दुई।
के चाहिँ फरक छ राणा संस्कृति र थारू संस्कृतिमा चाहिँ?
त्यस्तो राणाहरूको त्यति थाहा भएन, तर पहिरनले चाहिँ फरक पार्दो रहेछ है। हाम्रो ड्रेसको अर्कै, हाम्रो जस्तै चौधरीको अर्कै हुन्छ भने थारूहरूको अनि राणा थारूहरूको पहिरन अर्कै हुन्छ।
पहिरन अर्कै छ, एउटा पहिरनबाट चाहिँ राणा अलग्गै र त थारू कल्चर अलग्गै छ भन्ने कुराहरू भयो। जस्तै नाचका कुराहरूमा पनि त राणा थारू समुदायमा के के रहेछन्?
हाम्रो राणाहरूको मलाई थाहा भएन, यस्तो राणाहरूको चाहिँ के पो डान्स, होलीहरू खेल्छन् तिनीहरू।
होलीहरू होइन,
हाम्रोमा होली खेलिँदैन, जस्तै हाम्रोमा चाहिँ मङ्गरौवा हुन्छ। तिनीहरू चौधरीहरूको मेन भनेपछि झुम्रा भयो अनि सखिया अनि मङ्गरौवा।
भाषा पनि फरक होला।
हजुर भाषा त धेरै फरक छ।
अब पछिल्लो समयमा यस्ता मिसका प्रतियोगिताहरू होइन, मिस नेपाल, मिस सुदूरपश्चिम अथवा विभिन्न नामले चाहिँ यो सुन्दरी प्रतियोगिताहरू अथवा होइन यस्ता प्रतियोगिताहरू हुने गरेका छन्। अब तपाईँले दोस्रो एउटा पोजिसनको ताज पनि पहिरिनु भयो होइन। अब यो परिवारबाट त्यति सहयोग हुँदैन छोरीहरूलाई अथवा यो प्रोग्रामले के फाइदा गर्छ, किन जाने भन्ने कुराहरू पनि छ। के लाग्छ यहाँलाई पारिवारिक सपोर्ट, पारिवारिक सहयोग चाहिँ कति पाउनुभयो?
ए यस्तो भन्छ नि छोरीहरूलाई यस्तो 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 कार्यक्रमहरूमा जान दिनु हुँदैन, यस्तोमा छोरीहरू गएपछि राम्रो हुँदैन, छोरीहरूको विवाह गर्न पनि अप्ठ्यारो हुन्छ भन्छ नि। तर मेरो परिवारमा त्यस्तो केही पनि छैन, मेरो बाबा आमा एकदमै राम्रो हुनुहुन्छ अनि मलाई सपोर्ट गर्ने मेरो दिदी भिनाजु सबै हुनुहुन्छ, त्यस्तो केही पनि छैन त्यस्तो।
भनेपछि परिवारबाट यहाँलाई सहयोग भयो र यहाँ सेकेन्ड रनर अप चाहिँ हुनुभयो।
हजुर मलाई सबभन्दा बढी मेरो बाबा आमाले दिदीहरूले नै सपोर्ट गर्नुभयो।
जस्तै यस्ता यो मिस प्रतियोगिताहरूले चाहिँ के चाहिँ फाइदा गर्ला, यो हुनु कतिको जरुरी छ, भइराख्नु कतिको जरुरी छ र के चाहिँ फाइदा गर्छ यसले?
यसले चाहिँ फाइदा भनेपछि अब हामीले मिस कल्चरलमा भयो भने मिस कल्चरलको सेकेन्ड रनर अप भएपछि हाम्रो प्रतिभाहरू त्यहाँ प्रतिनिधित्व भयो, हाम्रो कल्चर भयो। त्यस्तै अरू पनि आउँछन् तिनीहरूको कल्चर, यस्तै तिनीहरूको प्रतिभाहरू खेर जाँदैन नि, जो First runner, second runner, winner हुन्छन्, तिनीहरू आफूमा भएको प्रतिभाहरू देखाउन पाउँछन् कि यस्तो, अनि आफ्नो कल्चरहरू रिप्रेजेन्ट गर्न पाउँछन्। यस्तो आफ्नो कल्चरहरू पनि लोप हुँदैन त्यस्तोमा, अनि आफ्नोमा जे प्रतिभा छ त्यो पनि देखाउन पाइन्छ।
भनेपछि क्षमताको विकास हुन्छ।
हजुर, त्यहाँ बोल्न सकिन्छ अनि आफ्नोमा जे छ त्यो सबै देखाउन सकिन्छ, यस्तो हुन्छ।
अब पछिल्लो समयमा चाहिँ अब युवा पुस्ताहरूले, युवा पिँढीहरूले आफ्नो कला, संस्कृति, भाषा, भेष हैन यी बिर्सिँदै गएका छन्। अब नयाँ तपाईँ अब भर्खर 12 क्लास पढ्दै हुनुहुन्छ हैन, के चाहिँ भन्नु चाहनुहुन्छ यो नयाँ युवाहरूलाई?
म नयाँ युवाहरूलाई के भन्न चाहन्छु भने हामीहरूले आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। जति फारस त्यस्तो पश्चिमी प्रभाव परे पनि जस्तै हामीले लगाउँछौँ कपडाहरू, हट प्यान्ट लगाउँछौँ, जस्तै गानाहरू सुन्छौँ, तर सधैँ त्यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ जस्तै कुनै फङ्सनमा भयो, कुनै पर्वहरूमा भयो, आफ्नो संस्कृतिलाई रिप्रेजेन्ट गर्नुपर्छ र आफ्नो भाषाहरूलाई कहिले पनि भुल्नु हुँदैन।
अनि एउटा कुरा गर्न मन लाग्यो, तपाईँ अहिले मिस कल्चरल फार वेस्टको चाहिँ सेकेन्ड रनर अप हुनुभयो, तपाईँमा अन्य ट्यालेन्टहरू चाहिँ के छ, अन्य प्रतिभाहरू के छ, तपाईँको रुचिको विषय चाहिँ के हो?
मेरो रुचि भन्नुपर्दा मलाई आफ्नो बाबाआमाको लक्ष्य पुरा गर्ने छ। मेरो लक्ष्य भनेको चाहिँ यस्तो, मेरो मेन लक्ष्य भनेको मेरो अमिन बन्ने। अनि यस्तो चाहिँ अब यस्तो यसमा मलाई त्यति रुचि थिएन, तर पछि आएर मैले थाहा पाएँ। मलाई पहिला यस्तो मन पर्दैन थियो कि म भन्थेँ यस्तो मिस कल्चर के होला होइन, मिस भनेको के होला, यस्तो मलाई त्यति मन पनि पर्दैन थियो। तर जब म यसमा आएँ अनि मात्रै थाहा भयो मिस कल्चर जस्तै मिस सुपा, मिस नेपालमा जान्छन् तिनीहरू सबै त्यस्तो हुँदैनन्, मिस यस्तो पनि राम्रो हो भनेर मैले थाहा पाएँ अनि मलाई यो मन पर्यो। मेरो रुचि भन्नुपर्दा मलाई त्यस्तो खासै त छैन र अरूलाई सहयोग गर्न त्यस।
तपाईँमा त्यस्तो केही प्रतिभाहरू पनि छ, जस्तै अब हुन्छ नि कसैमा गीत गाउने अथवा कसैमा नृत्य गर्ने होइन, त्यस्तो के छ?
गाना चाहिँ गाउँदिनँ म त्यति, डान्स चाहिँ कहिलेकाहीँ गर्छु।
डान्स चाहिँ गर्नुहुन्छ है? तपाईँ कुन कुन गीतमा, जस्तै थारू कल्चरहरूमै बढी रुचि राख्नुहुन्छ अथवा अन्य कल्चरहरूमा पनि?
म सबै कल्चरको, सबै कल्चरमा, मलाई सबै कल्चर मनपर्छ, नेपालमा भएको सबै कल्चर।
अब भविष्यको तपाईँको रुचि चाहिँ के छ?
मेरो भविष्यमा गएर
योजना, एउटा यहाँको योजना चाहिँ?
मेरो भविष्यमा गएर योजना, म भविष्यमा गएर अमिन नै बन्छु जे होस्, र लास्टमा पार्ट टाइम यो पनि गर्छु। जस्तै म मिस कल्चरल भएँ नि, आफ्नो कल्चरलाई जोगाउँछु अनि आफ्नो कल्चरलाई जोगाउनको लागि केही पनि गर्न सक्छु, जे पनि गर्न सक्छु त्यो गर्छु।
जागिर पनि खानुहुन्छ, त्यसो भए अमिन बन्ने चाहिँ यहाँको चाहिँ लक्ष्य छ।
हजुर।
अब तपाईँलाई अरू केही कुराहरू भन्न मन लागेको छ टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई?
हजुर, म के भन्न चाहन्छु भने त्यो जो जो टेलिभिजन हेर्दै हुनुहुन्छ भने म बिमला चौधरी, यहाँहरूले म चाहिँ मिस कल्चरल फार वेस्टको सेकेन्ड रनर। यहाँहरूले जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आफ्नो कल्चरको सम्मान गर्नुहोस्, आफ्नो कल्चरलाई बचाउनुहोस्। हाम्रो कल्चर नै हाम्रो मान हो, हामीलाई चिनाउने पहिचान हो। त्यसैले आफ्नो कल्चरलाई कहिले पनि नभुल्नुहोस्, यही भन्न चाहन्छु।
अन्तिममा आगामी दिनहरूमा के गर्नुहुन्छ?
अब आउने दिनहरूमा, यस्तो कुनै प्रोग्रामहरूमा सामेल हुन्छु, कुनै प्रोग्राम यस्तो कलेज जान्छु अनि टाइम मिलेपछि कुनै प्रोग्रामहरू पनि सञ्चालन गर्छु आफ्नो संस्कृतिहरूलाई बचाउन। त्यही गाउँहरूमा पनि साथीहरूसँगै कुनै यस्तो प्रोग्राम आफ्नो संस्कृति आफ्नो मात्रै नभएर सम्पूर्ण नेपालीहरूको कल्चरलाई जोगाउने कुनै यस्तो अभियानहरू,
त्यस्तो अभियान चाहिँ सञ्चालन गर्नुपर्छ हुन्छ। त्यसो भए यहाँ चाहिँ हरेक देशमा हाम्रो देश अथवा देशभित्र विभिन्न जात जाति मान्छेहरू छन्, ऊ जात जातिहरूको पहिचान भनेको उनीहरूको संस्कृतिसित जोडिएको हुन्छ। तसर्थ यहाँ संस्कृति बचाउने अभियानमा लाग्नुहुन्छ।
हजुर,
धन्यवाद। कार्यक्रममा व्यस्त समयका बावजुद पनि आएर आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई नि।
हस्, कार्यक्रम आजको बहस आजलाई यति नै। आज हामीले कुराकानी गऱ्यौँ मिस कल्चरल फार वेस्टकी सेकेन्ड रनर अप बिमला चौधरीसँग र उहाँको भविष्यको प्लान, यो सेकेन्ड रनर अप हुँदा कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, यिनै विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषय का साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई म प्रस्तोता कीर्तबहादुर विष्ट बिदा हुन्छु। हस् त, नमस्ते।